अलिकति ब्याकलग भएको हो, तर त्यसलाई अहिले नै हामीले त्यो सहुलियतपूर्ण कर्जाको पनि केही अरब पैसा रिलिज गरी पनि सकेका छौँ, कृषि बिमाको पनि केही पैसा रिलिज गरी पनि सकेका छौँ। अब अहिले जति छरपष्ट विनियोजन भए पनि लास्ट लास्टमा चाहिँ खर्च हुँदैनन् नि, अनि तिनलाई ल्याएर जो सिर्जित दायित्व छ, जो अनिवार्य दायित्व छ, जो राष्ट्रिय गौरवको छ, जो अनगोइङ छ, जो ब्याकलग छ, त्यसलाई तिर्ने हो कि नयाँलाई त हामी पनि दिँदैनौँ, हामी पनि एकाउन्टेबल छौँ। त्यो हाम्रो एकाउन्टेबिलिटीमा अलिक धेरै नै प्रश्न भइरहेको हुन्छ। हुन त हामीले नै त्यो एस्योर गर्न नसकेर पनि होला होइन, तर पनि अलिकति एकाउन्टेबल छौँ होइन। त्यो एकाउन्टेबल हिसाबले नै हामीले बजारलाई चलायमान गराउने नै हो। र हामीले त्यो अब ब्याङ्किङ सेक्टरमा भएको 600 अरब हामीले क्लोजली हेरि पनि रहेछौँ। त्यो पैसा निकास गर्नलाई फिस्कल पोलिसीको टर्म्सबाट हामीले कुनै पनि इज गर्नको लागि कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ। त्यो चाहिँ मैले यहाँ साथीहरूलाई भने, फिस्कल पोलिसीमा कहाँ के सुधार गरिदिनु पर्ने हो, अझै पनि केही स्पेस छ, बजेट त आइसकेको छ, त्यसमा यहाँहरूले हामीलाई फिडब्याक दिनुभयो भने अझै पनि हामीले त्यो 600 अरब पैसा चाहिँ बजारमा जानलाई इज चाहिँ गर्छौँ नै। जिडिपीको 30% भन्दा पनि तल छ त्यो हिसाबले। र अरू विनियोजनहरू पनि मैले यसो सरस्वती अघि हाम्रो विश्वनाथ सरसँग पनि सेयर गर्दै थिएँ। हामीले अहिलेको वर्षको भन्दा चालु खर्च घटाएका छौँ 65बाट 61, तर फेरि पुँजीगत खर्च र वित्तीय जुन त्यो पनि फेरि प्रकारान्तरमा पुँजीगततिरै जाने हो, ती खर्चहरू चाहिँ हामीले बढाएका पनि छौँ। अनि मैले राष्ट्रिय गौरवको आयोजनाहरूको विनियोजनको पनि हेरिरहेको थिएँ, गएको वर्ष अथवा चालु वर्षभन्दा हामीले त्यसलाई पनि अलिकति बढी नै राखेको, सिग्निफिकेन्टली बढी नै राखेको छ। र हामीले अलिकति यो पूर्वाधार निर्माणमा जाने बजेटमा पनि सकेसम्म यो सिर्जित दायित्व र अनगोइङ प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै विनियोजनको ठुलो भार चाहिँ त्यता राखेका छौँ। हालाकि सानातिना केही सानसाना छरिए खुद्रिए भन्ने पनि भएको छ, त्यसका आफ्नै चाहिँ डाइनामिक्सहरू छन्, ती पनि सकेसम्म हामीले प्रदेश र स्थानीय तहमै पठाउने हो। कुनै लाइन मिनिस्ट्रिजहरूबाट राख्दाखेरि केही किसिमले त्रुटिहरू हुन गएको छ भने त्यसलाई करेक्सन पनि गर्ने हो। तर हाम्रो चाहिँ फन्डामेन्टल ओरिएन्टेसन के हो भने अलिकति फिस्कल डिसिप्लिनमा बस्ने र अलिकति कार्यान्वयनयोग्य बजेट बनाउने र पुँजीगत खर्चलाई विनियोजनमा पनि र खर्चै गर्नमा पनि पुँजीगत खर्चलाई चाहिँ अगाडि ड्राइभिङ सिटमा राख्ने भन्ने नै हो। त्यो गऱ्यौँ भने हामीले अहिले जुन एउटा 6% आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ, मलाई लाग्छ त्यो हासिल गर्न सकिन्छ पनि होला। अझै मैले अस्ति चाहिँ त्योभन्दा बढी एम गरेर चाहिँ गयौँ भने 6% हासिल गर्न सकिन्छ, किनभने उद्देश्य अलि भनौँ न अलिक काम कारवाही गर्दाखेरि अलिकति अलि त्योभन्दा हाई जाने भनेर गऱ्यौँ भने त्यति चाहिँ रियलिस्टिक हुन्छ भन्ने भनेको थिएँ। कता कता 7%को ग्रोथ भन्यो भने त्यो अनरियलिस्टिक कुरा चाहिँ मैले गर्न खोजेँ होइन, मैले इन्करेज गर्न खोजेँ हो। अहिलेलाई ग्रोथ चाहिँ हामीले 6% नै एचिभ गर्न सक्छौँ होला, सक्यौँ भने पनि त्यो हाम्रो लागि राम्रो उपलब्धि हुनेछ। र त्यसको लागि हामीले बजेटमा तपाईँहरूले हेर्नु भने हामीले ठुलो कुराहरू धेरै गरेका पनि छैनौँ। हाम्रो प्रायोरिटीको सेक्टर के हो भनेर 5वटा ठ्याक्कै, उद्देश्य के हो 5वटा, प्रायोरिटीको सेक्टर के हो 5वटा, होइन? त्यसरी हामीले चाहिँ एकदम क्लियरली अगाडि राखेका छौँ। र त्यो क्लियरली अगाडि राख्दा राख्दै पनि त्यसमा केही नम्बरले पनि आगामी वर्ष 16 लाख पर्यटन पुर्याइनेछ अथवा आउने 10 वर्षमा होइन अब आइटीबाट चाहिँ 30 करोडसम्मको निर्यात बनाइनेछ भनेर त्यसरी हामीले सकेसम्म अलि फ्याक्ट बेस भएर हामीले टार्गेटहरू चाहिँ राखेको जुन यहाँहरूले बजेटमा हेर्नुभयो भने त्यो कुराहरू चाहिँ प्रष्टै हुन्छ। त्यसरी हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। राजस्वको एस्टिमेसनहरू पनि हामीले अनरियलिस्टिक चाहिँ गरेको छैन, कम्पेयर गरेर हेर्दाखेरि पनि त्यो कुराहरू थाहा हुन्छ। यो सारा प्रयास चाहिँ र ट्याक्सको रेटहरूमा पनि हुन्छ, अब त्यो सामान्य परिवर्तनहरू भएको छ होला, सकेसम्म हामीले कम चलाउने र अलिकति पोलिसी स्टेबिलिटी दिने हिसाबले नै गरेका छौँ।